नेपालको निजी क्षेत्रसँग राज्यको सम्बन्ध कहिल्यै सहज रहेन। राजनीतिक परिवर्तनको हरेक मोडमा उद्योगी व्यवसायीहरूलाई कहिले राजनीतिक संरक्षक, कहिले कर छली गर्ने समूह, कहिले सिन्डिकेटधारी त कहिले राज्य कब्जा गर्ने शक्तिका रूपमा चित्रित गरियो। तर उनीहरूले पनि हरेक शासन व्यवस्थामा एउटै गुनासो दोहोर्याइरहे। हामीसँग चुनावका बेला चन्दा मागिन्छ, लगानी गर्न आग्रह गरिन्छ, उद्योग खोल्न भनिन्छ, रोजगारी सिर्जना गर्न दबाब दिइन्छ, तर जब सरकार बन्छ पहिलो निशाना हामी नै बन्छौँ। यही पीडाबाट जन्मिएको एउटा चर्चित नारा थियो, उद्योगीका कुरा पहिला सुन अनि मात्र थुन। व्यवसायीहरूको तर्क छ, राज्यले अनुसन्धान गरोस्, कर छली भए कारवाही गरोस्, ठगी भए सजाय देओस्, तर अदालतले दोषी प्रमाणित गर्नु अघि सबैलाई अपराधी झैँ व्यवहार नगरियोस्, किनकि निजी क्षेत्रको मनोबल ध्वस्त बनाउने वातावरणले अन्ततः अर्थतन्त्रलाई नै कमजोर बनाउँछ। तर अहिले जेएनजी आन्दोलनको जगमा बनेको बालेन नेतृत्वको रास्वपा सरकारसँग निजी क्षेत्रको यही बहस सबैभन्दा तीव्र बनेको छ। सरकार सुशासनको नाममा निजी क्षेत्रमाथि निर्मम रूपमा उत्रिएको दावी गरिरहेको छ भने उद्योगी व्यवसायीहरू राज्यले पहिला थुन्ने अनि मात्र सुन्ने नीति लिएको आरोप लगाइरहेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ समितिमा बोलेको एउटा वाक्य अहिले निकै चर्चामा छ। जेएनजी आन्दोलनलाई हामीले धन्यवाद दिनै पर्छ, त्यो हस्तक्षेप नभएको भए हामी साँच्चै भड्खालोमा जाकिने क्रममा रहेछौँ। यो अभिव्यक्ति सामान्य राजनीतिक टिप्पणी मात्र थिएन। यसले अहिलेको सरकारको आर्थिक दृष्टिकोण, निजी क्षेत्रप्रतिको मनोविज्ञान र राज्यको प्राथमिकता स्पष्ट संकेत गरिरहेको थियो। अर्थमन्त्री वाग्लेले धितोपत्र बजारदेखि नियामक निकायसम्म केही सीमित व्यक्ति र समूहको कब्जामा पुगेको बताएका छन्। उनले इनसाइडर ट्रेडिङ, मार्केट म्यानिपुलेसन, राजनीतिक प्रभाव र आर्थिक संस्थामाथिको नियन्त्रणको कुरा उठाएका छन्। उनको भनाइको सार थियो, राज्य कब्जा गर्न खोज्ने आर्थिक शक्तिलाई नियन्त्रण नगरी मुलुक सुध्रदैन। सरकारको यही दृष्टिकोणले अहिले निजी क्षेत्रमाथिको निरन्तर कारवाहीलाई वैचारिक आधार दिएको देखिन्छ। नयाँ बनेको सरकारले उद्योगी व्यवसायीहरूमाथि सुरु गरेको पक्राउको श्रृङ्खलाले यतिबेला निजी क्षेत्रमा बढ्दो त्रास सिर्जना गरेको छ। रास्वपा नेतृत्वको सरकार गठन भएको केही दिनमै निजी क्षेत्रमाथिको धरपकड सुरु भयो। 19 चैत 2082मा व्यवसायी दीपक भट्ट पक्राउ परे। सम्पत्ति शुद्धिकरण र धितोपत्र कारोबारमा अनियमितताको आरोपमा भट्टलाई पक्राउ गरिएको थियो। भोलिपल्ट 20 चैतमा शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे अनि रिहा भए। तर 22 चैतमा उनका छोरा सुलभ अग्रवाल पुनः पक्राउ परे। त्यसपछि पक्राउको दायरा अझै फराकिलो बन्यो। हिमालयन रिइन्स्योरेन्सको सेयर कारोबारमा इनसाइडर ट्रेडिङको आरोप लागेपछि गोल्छा अर्गनाइजेसनका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा समेत अनुसन्धानको दायरामा तानिए। 10 वैशाख 2083मा पक्राउ परेका गोल्छा सर्वोच्च अदालतले म्याद थप अस्वीकार गरेपछि 22 वैशाखमा रिहा भए। यसबीच निर्माण व्यवसाय, ब्याङ्किङ क्षेत्र, बीमा क्षेत्र र पुँजी बजारसम्म अनुसन्धानको दायरा फैलियो। पूर्व मन्त्री समेत रहेका कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डे पक्राउ परे। आरोप थियो सार्वजनिक खरिद प्रणालीको EGP मा अनधिकृत पहुँच पुर्याएर ठेक्का प्रक्रियामा हेरफेर गरेको। उनीसँगै भीषण कन्स्ट्रक्सनका सञ्चालक टङ्क कुमार श्रेष्ठ, विभिन्न निर्माण कम्पनीका सञ्चालकहरू, माइक्रो इन्स्योरेन्स कम्पनीका अधिकारीहरू, सेयरधनीहरू र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतसम्म अनुसन्धानको घेरामा परे। सबैभन्दा धेरै तरङ्गित बनाएको घटना थियो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका CEO ज्योति प्रकाश पाण्डेको पक्राउ। स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रकरणमा ब्याङ्कले सरकारको सम्पत्ति हिनामिना गर्न सहयोग गरेको आरोप लगाइयो। ब्याङ्किङ क्षेत्रले यसलाई ब्याङ्किङ प्रक्रियामाथिको आपराधिक व्याख्या भन्दै विरोध गर्यो। नेपालका उद्योगी व्यवसायीहरू अहिले एउटै प्रश्न गरिरहेका छन्, यदि अनुसन्धानकै आधारमा पक्राउ हुने हो भने कसले जोखिम लिएर लगानी गर्छ? यद्यपि दीपक र सुलभ बाहेक अन्य उद्योगी व्यवसायीहरू अदालतको आदेशपछि रिहा भइसकेका छन्। नेपाल पहिले नै राजनीतिक अस्थिरता, नीतिगत अनिश्चितता, कमजोर पूर्वाधार, महँगो ब्याजदर, कमजोर उपभोक्ता बजार र आयातमुखी अर्थतन्त्रले थलिएको देश हो। त्यसमाथि उद्योगीहरूलाई राज्यबाट नै असुरक्षाको सन्देश जाने हो भने विदेशी लगानीकर्ताले नेपाललाई कसरी हेर्लान् भन्ने प्रश्न गम्भीर बनेको छ। यद्यपि बदनियत राख्नेहरूलाई भने उद्योगी व्यवसायी भएकै आधारमा लगानीको वातावरण बिग्रन्छ भन्ने डरकै कारण उन्मुक्ति दिन भने नहुने सरोकारवालाहरू बताउँछन्। जेएनजी आन्दोलनका क्रममा धेरै उद्योग, व्यापारिक प्रतिष्ठान र निजी सम्पत्तिहरू निशाना बने। कतिपय उद्योगीहरूले करोडौंको क्षति बेहोरे। केहीले त खुला रूपमा भन्न थाले, नेपालमा लगानी असुरक्षित छ। यही कारणले निजी क्षेत्र अहिले डराएको छ।
उनीहरूको तर्क छ, राज्यले कानुन लागू गरोस्, भ्रष्टाचार नियन्त्रण गरोस्, तर निजी क्षेत्रलाई नै शत्रुका रूपमा व्यवहार गर्न थालियो भने अर्थतन्त्र कसरी चल्छ? नेपालको अर्थतन्त्रको वास्तविकता के हो भने देशको उत्पादन क्षमता लगातार खस्किरहेको छ, कृषि आयातमुखी हुँदै गएको छ, उद्योग क्षेत्रको योगदान जीडीपीमा घट्दो छ, युवाहरू विदेश पलायन भइरहेका छन्। यस्तो अवस्थामा सरकारको प्रमुख प्राथमिकता लगानी आकर्षित गर्ने, उद्योग विस्तार गर्ने र रोजगारी सिर्जना गर्ने हुनुपर्ने निजी क्षेत्रको भनाइ छ। निजी क्षेत्रको अर्को तर्क छ, केही व्यक्तिको गलत कामका आधारमा सम्पूर्ण निजी क्षेत्रलाई सरकारले अपराधी ठान्न मिल्दैन। हो, नेपालमा कर छली भएका छन्, हुन्डी चलेको छ, अवैध सम्पत्ति जोडिएका छन्, राजनीतिक पहुँचका आधारमा फाइदा उठाइएको छ, इनसाइडर ट्रेडिङका आरोप उठेका छन्। तर त्यही निजी क्षेत्रले हजारौंलाई रोजगारी पनि दिएको छ, राज्यलाई राजस्व पनि तिरेको छ, ब्याङ्किङ प्रणालीलाई चलायमान बनाएको छ, उद्योग स्थापना गरेको छ, निर्यात गरेको छ, विदेशी मुद्रा कमाएको छ। नेपालमा अहिले पनि धेरै उद्योगीहरू छन् जसले राजनीतिक पहुँचभन्दा बढी आफ्नो श्रम र जोखिमका आधारमा व्यवसाय खडा गरेका छन्। तर राज्यले सबैलाई एउटै डालोमा हाल्न थालेको अनुभूति निजी क्षेत्रमा बढिरहेको छ। सरकारको भनाइअनुसार केही सीमित समूहले राजनीति, ब्याङ्किङ, धितोपत्र बजार र नियामक निकायलाई प्रभावमा राखेर आर्थिक प्रणाली कब्जा गर्न खोजेका थिए। त्यही संरचना तोड्न अहिले कठोर कदम चाल्नु परेको हो। अर्थमन्त्री वाग्लेले त स्पष्टै भनेका छन्, प्रधानमन्त्रीको पहिलो प्राथमिकता सुशासन हो। पहिला सिस्टम बसाल्ने, त्यसपछि विकास आफै आउँछ। सरकारको तर्क अनुसार यदि अहिले राज्य कठोर नभए फेरि उही पुरानो आर्थिक शक्ति केन्द्रहरू बलियो हुनेछन्। सुशासन आवश्यक छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, कर छली रोक्नुपर्छ, इनसाइडर ट्रेडिङ नियन्त्रण हुनुपर्छ, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने जोसुकै कारबाहीको दायरामा आउनुपर्छ। तर त्यो प्रक्रियाले लगानी वातावरण भने बिग्रनु भएन। अहिले देशमा एकातिर राज्य सुशासनका लागि कठोर छ, अर्कोतिर निजी क्षेत्र असुरक्षित महसुस गरिरहेको छ। यदि दुवै बीचको अविश्वास बढ्दै गयो भने त्यसको प्रत्यक्ष असर उत्पादन, रोजगारी, ब्याङ्किङ प्रणाली, कर सङ्कलन र समग्र अर्थतन्त्रमा पर्न सक्ने चिन्ताहरू पनि व्यक्त हुन थालेका छन्। कानुनी राज्यको आधारभूत सिद्धान्त नै के हो भने कसैलाई दोषी प्रमाणित नभएसम्म निर्दोष मानिन्छ। अनुसन्धान आवश्यक छ, पक्राउ पनि आवश्यक हुन सक्छ, तर अनुसन्धानको प्रक्रियाले नै सार्वजनिक रूपमा अपराधीकरण गर्ने, चरित्र हत्या गर्ने र व्यवसाय ध्वस्त पार्ने अवस्था आउनु हुँदैन। नेपाल जस्तो सानो अर्थतन्त्रमा एउटा ठूलो उद्योगीमाथि कारवाही हुँदा त्यसको असर हजारौं कामदार, ब्याङ्क, सप्लायर, सेयर बजार र लगानीकर्ताको मनोविज्ञानसम्म पुग्छ। त्यसैले अहिलेको बहस केवल केही उद्योगी पक्राउ परे भन्ने मात्र होइन। यो बहस नेपालको आर्थिक भविष्य, लगानी सुरक्षा र राज्य निजी क्षेत्र सम्बन्धको दिशा कता जाने भन्ने विषयसँग जोडिएको छ। बालेन सरकारले यदि वास्तवमै अर्थतन्त्र सुधार गर्न चाहन्छ भने उसले दुईवटा काम एकैसाथ गर्नुपर्छ। पहिलो, गलत काम गर्ने जोसुकैलाई कारवाही गर्नुपर्छ अनि दोस्रो, सम्पूर्ण निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्ने संस्कार अन्त्य गर्नुपर्छ। देशमा यति बेला जनताले सबैभन्दा बढी आशा गरेको सरकार बनेको छ, तर अन्तर्राष्ट्रिय घटनाक्रम, लामो समयको राजनीतिक अस्थिरता लगायतबाट अर्थतन्त्र सङ्कटबाट माथि उठ्न सकेको छैन। उत्पादन कमजोर छ, बेरोजगारी उच्च छ, युवाहरू विदेश गइरहेका छन्, उद्योगहरू सङ्कटमा छन्। यस्तो बेला यदि राज्य र निजी क्षेत्रबीचको सम्बन्ध झन बिग्रियो भने त्यसको मूल्य समग्र देशले चुकाउनु पर्नेछ। सायद यही कारणले उद्योगी व्यवसायीहरूको पुरानो नारा अहिले फेरि गुन्जिन थालेको छ, उद्योगीका कुरा पहिला सुन अनि मात्र थुन।